LIC presents Sadgamaya Season 2. Title sponsor
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
Powered by
Current 3X Spicy Noodles, bold and flavorful.
Internet partner
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Connected by Ncell. Associate sponsor Rastriya Banijya Bank, तपाईको आफ्नै bank. Nepal Telecom, Nepal Telecom राष्ट्रको सञ्चार। एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो। Goodwill Finance, Nepal Bank Limited. Production and marketed by Sanskriti Advertising Private Limited. Broadcast partner
AP1 HD.
आदरणीय दर्शक नमस्कार। हरेक मान्छेले हातमा मोबाइल बोकिरहनु भएको हुन्छ। त्यो मोबाइलले तपाईलाई चाहिने सबै डेटाहरू उपलब्ध गराउँछ। ती डेटाहरू कति सत्य छन्? सस्तोमा पाइएका डेटाहरू, बिना लगानी पाइएका डेटाहरू ठिक छन् कि छैनन्? हामीले त्यसलाई कति सदुपयोग गरिरहेका छौँ त? त्यो हाम्रो साथी त बनिरहेको छ। धेरै विषयवस्तुहरू त्यसैको माध्यमबाट हामी अहिले हल खोजिरहेका छौँ। केही पर्यो च्याट जिपिटीसँग सोध्छौँ, केही पर्यो गुगल सर्च गर्छौँ, या विभिन्न एप्सहरूको माध्यमबाट हामीले आफ्ना समस्याहरूका हलहरू खोज्छौँ। तर कति सही छन् ती विषयहरू? अहिले त एआईको माध्यमबाट धेरै विषयहरू हामीले सहजै समाधान खोज्न सक्ने भएका छौँ। लाखौँ लाख शब्दका ठेलीहरूलाई पनि एक सेकेन्डमा समअप गर्न एआईले गरिदिने गरेको छ। रोबोटिक्सले कामलाई त्यत्तिकै छिटो गरिदिने गरेको छ। हजारौँ क्विन्टल पनि रोबोटिक्सले सजिलै बोकिदिन्छ। एआईको माध्यमबाट छिटो काम हुन्छ। तर त्यसले मानव सभ्यता, मान्छेका भावनाहरू, इमोसन, फिलिङ्स भन्ने त्यहाँ हुँदैन। इमोसन र फिलिङ्सको पाटो र एआईको कुरा, यो रोबोटिक्सको कुरा, विभिन्न सामाजिक सञ्जालको कुराका बारेमा हामीले छलफल गर्दैछौँ। सूचना तथा प्रविधि मन्त्रालयका IT सल्लाहकार इन्जिनियर डाक्टर शालिग्राम पराजुली, त्यसै गरी A1 हबका संस्थापक तथा CEO Dilip Bhattarai, scale build एआईका CEO उज्जवल रायलाई यहाँ बोलाएका छौँ। म उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
जीवनको हरेक पाटोमा हामीले विज्ञान र प्रविधिको प्रयोग गर्दै आइरहेका छौँ। यी प्रविधिको प्रयोग दिन प्रतिदिन बढ्दै गएको छ र हाम्रो दैनिक जीवनको अभिन्न अङ्ग बनिसकेका छन्। तर यी कति सुरक्षित छन् र कहाँबाट सञ्चालित छन्? यिनको अनुगमन कसरी र कसले गर्छ? के हामीले सहज मानेर प्रयोग गरेको एपले हामीलाई सिध्याउँदै त छैन? यी हाम्रा लागि कति गुणकारी र लाभदायक छन्? चनाखो बन्नुपर्ने अवस्था आइसकेको छ। पहिलो चरणमा हामी सामाजिक सञ्जालको बारेमा कुरा गरौँ। हामीले मोबाइलमा चलाइरहेको Facebook, Messenger, X, Instagram, Viber, WhatsApp, TikTok कति सुरक्षित छन्? हो, यी सबै माध्यमहरू छिटो सूचना सम्प्रेषण गर्नका लागि उपयोगी र सहयोगी छन्। तर यिनको गलत प्रयोगका कारण धेरैले आर्थिक एवं सामाजिक हानि नोक्सानी बेहोरिरहेका खबरहरू बारम्बार बाहिर आउने गरेका छन्। यसको कारण के हो भने यी एपहरूमा कसैले निरन्तर निगरानी गरिरहेको छ। ह्याक हुनुको मुख्य कारण पनि यही हो।
यसको साथै ठगी गर्नका लागि पनि यी एपहरूको प्रयोग बढिरहेको छ। मोबाइलभित्र एउटा व्यक्तिलाई आवश्यक पर्ने सबै कुरा हुन्छ, जहाँ ब्याङ्किङ, फन्ड ट्रान्सफर, इमेल जस्ता अति गोपनीय भएका विवरण पनि चोरी हुने गरेका छन्, जसबाट अनाधिकृत पिनको प्रयोग गरी फन्ड ट्रान्सफर गर्ने, तपाईलाई चिट्ठा परेको छ, ओटिपी कोड दिनुहोस् भन्दै ठगी धन्दा बढिरहेको छ। LIC presents Sadgamaya Season 2, powered by Current Noodles, Internet Partner Disom Internet, connected by Ncell.
Dilipji, यो सामाजिक सञ्जालले नि मान्छेलाई चाहिँ छत विच्छत बनाइरहेको छ, सम्बन्धहरू पनि तोडिदिने त्यो तहमा सामाजिक सञ्जाल पुगिरहेको छ। यो सञ्जालको गुणस्तर चाहिँ कुन तहको हो? हाम्रो दुनियाँमै यस्तै प्र्याक्टिस हो,
यो सामाजिक सञ्जाल हाम्रो युवा पुस्ताले, अलि बढी युवा पुस्ताले र अलिकति पाको उमेरको पुस्ताले अलिकति चलाउँदै गर्दाखेरि हामीले सबैभन्दा पहिलो बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि हाम्रो नेपाली समाजको सोसियलाइजेसन प्रोसेस के हो भन्ने कुराबाट सुरु हुन्छ। हाम्रो सोसियलाइजेसन प्रोसेसका केही स्ट्यान्डर्डहरू छन्, केही आफ्ना इथिक्स, नर्म्स र भ्यालुजहरू छन्, जुन कुरा अहिलेको युवा पुस्तामा अझ भनौँ अहिलेको जेनजीहरूमा चाहिँ झल्किँदैन। तपाईँलाई मैले एउटा डेटा नै भनौँ, 84 सालमा पहिलो पटक भोट हाल्ने जुन 62-63मा जन्मेको पुस्ताको सङ्ख्या 33,43,081 छ आजको मितिमा जनगणना अनुसार। त्यो 33,43,081 जना जुन युवाहरू हुनुहुन्छ जसले 84मा पहिलोपटक भोट हाल्दै हुनुहुन्छ, उहाँहरू मेन स्ट्रिम पोलिटिक्ससँग कहीँ कतै कनेक्ट पनि हुनुभएको छैन। न त उहाँहरूलाई हामीले नैतिक मूल्य मान्यता, हाम्रा सोसियलाइजेसन प्रोसेसका कुराहरू सिकाउनको लागि उहाँहरूको पाठ्यक्रममा हामीले त्यो अनुसारको पाठ्यक्रम निर्माण गरेका छौँ, या त हामीले ग्लोबली के भइरहेको छ र ग्लोबल प्याटर्नहरू कसरी अगाडि बढेको छ र हाम्रा सामाजिक मूल्य मान्यता किन अरू विश्वका राष्ट्रहरू र अरू विश्वका सोसियलाइजेसन प्रोसेसभन्दा हामी किन फरक र हामी किन उत्कृष्ट छौँ, हाम्रो पूर्वीय सभ्यता दर्शनका भ्यालुजहरू के हुन्, हाम्रा इथिकल मोरल भ्यालुजहरू के हुन् भन्ने कुरामा हामीले अहिलेको नयाँ पुस्तालाई सिकाउन पनि सकेको छैनौँ। र एक खालको जुन पाको पुस्ताले चाहिँ नयाँ पुस्तालाई चाहिँ नलेज ट्रान्सफर्मेसन
त्यही कारण हो यो सामाजिक सञ्जालको जुन गलत प्रयोग भइरहेको छ या यो गलत हिसाबले प्रयोग बढ्नुको कारण चाहिँ ट्याक्कै हामीले सिकाउन नसकेरै हो त।
बुझाउन सकेनौँ। यसको म तपाईँलाई प्रमाणै दिन्छु। तपाईँले पनि कक्षा 5, 6, 7, 8, 9, 10 मा नैतिक शिक्षा भन्ने विषय पढ्नुभयो, मैले पनि पढेँ, सायद सरहरूले पनि दाइहरूले पनि पढ्नुभयो। आजको दिनमा हजुरलाई मैले एउटा एक्जाम्पल दिन्छु। अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ अथवा ABCD कोही नेताहरू हुनुहुन्छ, उहाँहरूको गएर मैले स्टेजमा गएर खुट्टा ढोगेँ भने मलाई अहिलेको नयाँ युवा पुस्ताले सामाजिक सञ्जालमा के भन्छ भने या त झोले भन्छ या त मलाई चाकडी गरेको भन्छ। तर मलाई मेरो संस्कारले के भन्छ भने आफ्नो बाउ सरको उमेरको मानिसको चाहिँ खुट्टा छुनुपर्छ भनेर मैले पाएको संस्कार हो।
हाम्रो करिकुलमले हामीलाई गलत दिशामा लाँदैछ, त्यो दिशाबाट व्याख्या गरौँला। म यता चाहिँ रयजीसँग आएँ। कहिलेकाहीँ मेरै फेसबुकमा या तपाईँ हामी कसैको फेसबुकमै पनि मेरो आमासँग, दिदीसँग, चेलीबेटीसँग हेर्नै नमिल्ने मिल्ने टाइपको चाहिँ नि त्यो खालको पिक्चरहरू ल्याएर त्यहाँ रिल्सहरू त्यस्तो टाइपको ल्याएर पनि हालेको हुन्छ।
हजुर हजुर हजुर।
के यो ह्याकरले किन त्यसो गर्छ? त्यो गर्दा उसलाई चाहिँ के फाइदा हुन्छ?
नर्मली चाहिँ के हुन्छ भन्दाखेरि अब त्यस्तो त्यो क्लिक बेट भनिन्छ लिङ्क होइन, ओहो यो मान्छेले यस्तो किन पठायो भनेर मान्छेले फेरि क्लिक गरिदिइहाल्छन् होइन, यो यहाँ भित्र हेरौँ यो लिङ्कभित्र के रहेछ भनेर। अनि त्यो लिङ्कहरूले चाहिँ नर्मली डेटा कलेक्सन गर्ने काम गरिरहेको अथवा डेटा स्टिलिङ नै भनौँ न। उहाँहरूको जुन मान्छेले त्यो लिङ्कमा क्लिक गर्नुभयो उहाँको चाहिँ सबै डेटा चोर्ने काम गर्छन्।
ए, डेटा चोर्नका लागि हो,
हजुर हजुर। अर्को टाइपको ह्याकिङ चाहिँ कस्तो हुन्छ भन्दाखेरि ब्ल्याकमेल गर्नको लागि, अब हजुरको अकाउन्ट कसैले कम्प्रोमाइज गरेर अब नराम्रो अनएथिकल स्ट्यान्डर्डको भिडियोहरू हजुरको आफन्त फ्यामिलीहरूलाई यदि पठाइरहेको छ भने अनि त्यसपछि चाहिँ मलाई यति पैसा देऊ अनि त्यसपछि म सबै हटाइदिन्छु, त्यस्तो पनि भइरहेको हुन्छ।
सबै ठगी है।
हजुर
भनेपछि हाम्रो इन्फर्मेसन टेक्नोलोजी व्यापक विकास भयो भनेर जति हामी गर्व गरिरहेछौँ त्यत्तिकै यसको पछाडिपट्टि यसको चाहिँ नि यी खालका समस्या पनि हामी सँगसँगै भोगिरहेछौँ।
हजुर। टेक्नोलोजी प्लेटफर्म अथवा टुल्सहरू चाहिँ अब एउटा एउटा लेभलमा एडभान्स भइसकेको छ होइन, तर अब यही टेक्नोलोजी प्लेटफर्म टुल्सहरू चाहिँ गलत मान्छेको हातमा पऱ्यो भने चाहिँ यसको गलत प्रयोग हुन्छ होइन।
शालिक सर, तपाईँ अहिले सरकारको पनि प्रतिनिधि, अहिले चाहिँ नि विधेयक सदनमा छलफलमै छ, यो सामाजिक सञ्जालको मिसयुज भयो भनेर। मान्छेको चरित्र हत्या गर्ने मात्रै होइन, मान्छेको जीवनै समाप्त गरिदिने तहसम्म पनि सामाजिक सञ्जालको युज र मिसयुज भइरहेका छन्। सरकारले चाहिँ यो एप दर्ता गर्ने कुरा, नियमनमा अङ्कुश लगाउने नीतिको कुरा चाहिँ त्यही विधेयकमा धेरै कुरा त बोलेकै छ, तर यो किन आवश्यक पर्यो? यिनै विषयलाई लिएर कि अरू के कारणले आवश्यक पर्यो? अहिले त मान्छे त मचिरहेका छन् त तपाईँहरूका विरुद्धमा यो विधेयक या अध्यादेश या विधेयकका कारणले चाहिँ नि पुरै हाम्रो स्वतन्त्रता हनन भयो भनेर
विशेष गरी म एउटा कुरा के क्लियर गर्न चाहन्छु भने सरकारले अहिले ल्याएको अध्यादेशमा मुख्यतया केही इमर्जेन्सी इस्युजहरूलाई एड्रेस गर्नको लागि आएको छ, जसमध्ये आइटीलाई इन्डस्ट्रीको रूपमा इस्ट्याब्लिस गरेर जाने र त्यो भित्रका कम्पोनेन्टहरू जस्तै त्यसभित्र चाहिँ आइटीको इन्डस्ट्री सेटअपमा अन्टरप्रेनरसिपको कुरा, स्टार्टअपको कुराहरू, सोसल मिडियाका कुराहरू ती सँगसँगै जोडिएर आउने विषय हो। र यो कुरा सोसल मिडियाको प्लेटफर्म जुन चाहिँ कम्प्लिटली ओपन प्लेटफर्म हो, यो ओपन प्लेटफर्मलाई चाहिँ कुनै पनि कन्ट्रीमा सरकारले आफ्नो रेगुलेसनको अन्डरमा राख्न जरुरी छ। अनलेस एन्ड अन्टिल यस्तो सामाजिक सञ्जाल सञ्चालकहरूलाई चाहिँ हाम्रो रेगुलेसनभित्र राखिँदैन, तब कुनै पनि बेला सामाजिक सञ्जालमा स्प्रेड हुने अनावश्यक खालका विषयहरूलाई तपाईँले नियन्त्रण गर्न सक्नुहुन्न, जसले व्यक्तिगत चरित्रमाथि पनि धावा बोल्छ, एउटा राष्ट्रिय अस्मितामाथि धावा बोल्छ। त्यस्ता खालका चिजहरूलाई कन्ट्रोल गर्नको निम्ति, नियमन गर्नको निम्ति सबै खालका सामाजिक सञ्जालहरूको प्लेटफर्महरूलाई चाहिँ नियमनभित्र ल्याउन जरुरी छ। यसको निम्ति सरकारले यस अगाडि नै आफ्ना गाइडलाइनहरू बनाइकन नोटिसहरू जारी गरेर केही सामाजिक सञ्जालहरू नियमनभित्र आइसके, उनीहरूले certain CSR, corporate social responsibility अन्तर्गत डिजिटल लिट्रेसीमा, साइबर सेक्युरिटीमा देशभर कार्यक्रमहरू सञ्चालन गर्ने, एजुकेसनमा कार्यक्रम सञ्चालन कर पनि तिर्न थाले, एजुकेसनमा, हेल्थमा जुन जनसरकारको विषयहरू छ त्यसमा कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत उनीहरूले चाहिँ यसलाई चाहिँ कन्ट्रिब्युसन गर्ने गरी र नेपालमा उनीहरूले सामाजिक सञ्जाल सञ्चालन गर्ने हो भने एउटा पोइन्ट अफ कन्ट्याक्ट अनिवार्य रूपमा विकास गर्नुपर्छ।
कर पनि तिर्न थाले। यसैमा जोडौँ शालिकजी,
कुनै पनि बेला व्यक्तिगत या राष्ट्रिय अस्मितामाथिको कुनै पनि इस्यु उठ्ने बित्तिकै कन्सर्न अथोरिटीले उसलाई नोटिस गर्ने बित्तिकै सर्टेन टाइमभित्र त्यो कन्टेन्टहरूलाई चाहिँ हटाउनु पर्ने पनि हुनसक्छ। त्यस्तो खालको विषयहरूलाई रेगुलेट गर्नको निम्ति अहिले सामाजिक सञ्जालहरूलाई विधिवत ढङ्गले च्यानलभित्र आउने, रेगुलेसनको दायराभित्र आउनको निम्ति सरकारले नोटिस पनि जारी गरिसकेको छ। त्यो प्रक्रियामा केही सामाजिक सञ्जाल सञ्चालकहरू आइसके, डेफिनेटली ऊ आइसकेको छ प्रोसेसमा, उसको आइसकेको छ।
अब मेटा फेसबुकहरू पनि दर्ता हुनु पर्यो, अब प्रोसेसमा आयो। यहाँ एउटा गलत फ्रेमी के भइरहेछ भने हामीले बुझाउन नसकेको या मैले नबुझेको कुरा चाहिँ यो फेसबुक चाहिँ हरेक व्यक्तिकै दर्ता हुनुपर्छ भन्ने टाइपबाट बाहिर गइरहेछ कुरा।
हजुर हजुर हजुर।
तपाईँले खोलेको, तपाईँको, मेरो, उहाँको, उहाँको, हामी सबैले चाहिँ नि फेसबुक खोल्ने बित्तिकै या इन्स्टा या जे खोल्छौँ हामी सबैले दर्ता गर्नुपर्ने हो कि त्यो कम्पनी चाहिँ दर्ता हुनुपर्ने हो
म एउटा सानो कुरा हजुरलाई निवेदन गर्छु। तपाईँ हामीले चलाउने सबै अकाउन्टहरू they are registered, तिनीहरू दर्ता नै भएका हुन्। तर सञ्जाल एउटा नेटवर्क बिजनेस गर्ने हिसाबले, संस्थागत हिसाबले नेपालमा दर्ता हुने एउटा प्रक्रिया हो भने हरेक युजरले आफूलाई त्यो सामाजिक सञ्जालमा प्रविष्ट गर्नु अगाडि आफ्नो अथोराइज्ड कन्ट्याक्ट नम्बर र अथोराइज्ड आइडी सहित ऊ रजिस्टर्ड हुनुपर्छ।
नेपालमै
ऊ रजिस्टर्ड हुनुपर्छ त्यो सामाजिक सञ्जालको प्लेटफर्ममा।
प्लेटफर्ममा? तर त्यो कन्ट्रोल, प्लेटफर्मको कन्ट्रोल कहाँबाट हुने?
जब रजिस्ट्रेसन हुन्छ तपाईँको आफ्नो आइडी र तपाईँको नम्बर भइसकेपछि कुनै पनि बेला तपाईँले फ्रड गर्ने बित्तिकै सामाजिक सदभाव भत्किने कुरा, व्यक्तिगत निजी तपाईँको चरित्रमाथि दाग लाग्ने कुरा तपाईँले प्रविष्ट गर्नुभयो, त्यहाँ पोस्ट गर्नुभयो भने इमिडिएटली तपाईँमाथि एक्सन लिनको निम्ति तपाईँको कन्ट्याक्ट नम्बर त्यहीँ हुन्छ, तपाईँको आइडी हुन्छ। अहिले त समस्या कहाँ परेको हो भने नेपालमा सामाजिक सञ्जाल सञ्चालकको प्लेटफर्म नेपालमा कर्पोरेट हिसाबले, संस्थागत हिसाबले दर्ता नहुनु, सरकारको नियमनको च्यानलमा नआउनु र सँगसँगै तपाईँले ओपनली एउटा एकाउन्ट सजिलै खोल्न सकिने, जसको कन्ट्याक्ट नम्बर हालिदिए पनि तपाईँ ओटिपी पाउने र इमेलमा चाहिँ तपाईँको नोटिफिकेसन आउने बित्तिकै तपाईँले अकाउन्ट खोल्न पाएको कारणले गर्दाखेरि फेक नेमहरूमा पनि, कोड नेमहरूमा पनि तपाईँले एकाउन्ट खोल्न पाउँदा ती कोड नेमहरूले चाहिँ जथाभावी पोस्ट गरेको कारणले सोसियल अनार्किजम, व्यक्तिको तपाईँको चरित्रमाथि दाग लाग्ने कुराहरूको पोस्ट भएको। जब तपाईँले आफ्नो आइडी अगाडि राखेर, मोबाइल नम्बर अगाडि राखेर अकाउन्ट खोल्ने, अकाउन्ट भेरिफिकेसन गर्ने व्यवस्था सुरु हुन्छ, त्यसपछि तपाईँलाई चित्त नबुझे हुँदैछ।
त्यो हुँदैछ।
LIC presents Sadgamaya Season 2, powered by Current Noodles, Internet partner Disom Internet, connected by Ncell. मोबाइलका कारण बालबालिकामा अटिजमको समस्या देखिएको छ। गेम खेल्ने बच्चाहरू आक्रामक हुने र सानो बेलादेखि नै अपराधिक कार्य गर्न मनोबल बढाउने अभ्यास गरेको पाइएको छ। बच्चाहरूलाई अभिभावकले नजानेर आवश्यकता भन्दा बढी प्रयोग गर्न दिँदा देखिएको समस्या हो यो। यसका साथै एकोहोरो हुने, झर्किने, खाना नखाने, मोबाइल भएपछि परिवार आफन्तसँग घुलमिल नहुने, मोबाइलमा मात्र ध्यान दिने, पढाइ लेखाइमा ध्यान नदिने समस्या पनि थपेको छ। यसको अर्थ प्रयोग नै गर्नु हुँदैन भन्ने होइन, तर कसरी र कति मात्रामा प्रयोग गर्ने र के विषय हेर्ने भन्नेतर्फ ध्यान दिनु आवश्यक भइसकेको छ। अहिले बजारमा आएको च्याट जीपीटी र एआईले बजारमा राम्रै सहयोग गरिरहेका छन्। सहयोगको सँगसँगै हाम्रो आविष्कार, बौद्धिक कला र अनाधिकृत प्रयोग पनि बढिरहेको छ। यो कहाँबाट र कसले के उद्देश्यका लागि बनाएको हो भन्ने आधिकारिक जानकारी नलिई हामी आफ्नो छिटो काम गर्न र मनोरञ्जन लिनमा रमाइरहेका छौँ। अहिले च्याट जीपीटीले लेख रचना लेख्ने काम गरिरहेको छ। छोटो रचनालाई लामो र लामो रचनालाई एक कमान्डमा छोटो बनाउने काम यसले गरिरहेको छ। तर यी लेख रचना सृजनाकारका जस्ता मन छुने भने छैनन्। अर्कोतर्फ एआईले विश्वविद्यालयमा विद्यार्थीको बौद्धिकता मापन र खोजका लागि गरिने थेसिसहरू बनाइरहेको छ, जसले भोलिका पुस्ताका लागि चुनौती थपेको छ। अझ बुझ्ने भाषामा भन्ने हो भने एआईसँग अनुभूति, चेतना र इन्द्रिय छैन। यसको पूर्ण शरीर र मस्तिष्क भनेको डेटाबेस अनुसारको निर्णय हो। एआईले भविष्यको बारेमा भन्दा डेटाबेसको आधारमा काम गर्छ। वातावरण अनुसार मानिसको दिमागले जस्तो तुरुन्तै निर्णय लिन सक्दैन। एआई मानिसभन्दा शक्तिशाली हुन सक्छ, तर नैतिकवान हुन सक्दैन। अझ भनौं, यसले मानिसको सोच, विचार र कल्पना शक्तिको समेत ह्रास गराउने गर्छ। एआईको द्रुत विकाससँगै नक्कली समाचार, तस्बिर र सुराङ्कनको प्रवृत्ति पनि बढ्नेछ, जसले ठूलो नोक्सानी निम्त्याउन सक्छ। यसको प्रयोग त गरौं, तर औचित्य र आवश्यकता के हो भन्ने ज्ञान राखेर गरौं। आफूले निर्माण गरेको यन्त्रले आफैलाई परिबन्धमा पार्नबाट भने सचेत हुनुपर्छ। यसका लागि सरकारले नियमनको संयन्त्र बलियो र अतिरञ्जित कमान्डहरूमा रोक लगाउनुपर्छ। LIC presents Sadgamaya Season 2, powered by Current Noodles, Internet partner Disom Internet, connected by Ncell.
Dilipji, हामीले प्रयोग गरेका एपहरूको आधिकारिकता चाहिँ कसरी मापन हुन्छ त?
हामीले चलाइराखेको डिजिटल प्लेटफर्महरू अथवा सोसल मिडिया एपहरू अथवा अरू कुनै पनि हामीले टेक्नोलोजीमा आधारित कुराहरू जति पनि हामीले प्रयोगहरू गर्छौँ, ती कुराहरू कति हाम्रा अघि मैले पनि भने सामाजिक मूल्य मान्यता, हाम्रा सोसियलाइजेसन प्रोसेसहरू, यी चाहिँ हाम्रा गाइडिङ प्रिन्सिपल हुन्। कहिल्यै पनि टेक्नोलोजी हाम्रो समाजभन्दा माथि हुन सक्दैन, किन भन्दा टेक्नोलोजी यहीँ समाजले बनाएको, हामी जस्तै मान्छेहरूले बनाएको हो। फेसबुक कसरी उत्पत्ति भयो? एउटा युनिभर्सिटीको क्लासभित्रका साथीहरूलाई कनेक्सन गर्नको लागि उनीहरूको लागि बन्यो र त्यो मोडेल के भने समाजका अरू मानिसहरूलाई पनि जोडेर एउटा कम्युनिटी बनाऊ भन्ने हिसाबले भयो। आज हामीले त्यो कुरालाई पोजिटिभ इम्प्याक्टमा युज गरिरहेको छौँ, आफ्नो ग्रोथको लागि युज गरिरहेको छौँ या त डिस्ट्रक्सनको लागि युज गरिरहेको छौँ भन्ने कुरामा चाहिँ हामी अलिक बढी डिस्ट्रक्सनतिर गएको हो कि अथवा त्यो एपले बोकेका भ्यालुजहरूलाई हामीले आफ्नो कामहरूमा, आफ्नो प्रोडक्टिभिटीमा र आफ्नो ग्रोथमा युज गर्न नसकेको हो कि। अब जस्तो फेसबुक, वाट्सएप जति पनि हाम्रा यिनी सोसल मिडिया साइटहरू छन्, यिनको मेजर उद्देश्य भनेको समाजका विभिन्न कुनामा रहेका मानिसहरू, लाइक माइन्डेड मानिसहरू, प्रोफेसनल मानिसहरूलाई एउटा प्लेटफर्म दिएर उनीहरूले त्यहाँ डिस्कसन गरेर कनेक्टिभिटी बढाएर नेटवर्किङ बनाएर तिनीहरूले गर्दाखेरि आफ्नो एउटा लाइफलाई गुड इम्प्याक्ट पार्ने खालको कामहरू के गर्न सकोस् भन्ने हिसाबले that was the positive aspect.
यसो छ, तपाईँले अघि भन्दै हुनुहुन्थ्यो सबै चाहिँ यो मानवका लागि बनाइएका चिज हुन्, तर मानवमाथि यसले नियन्त्रण गरिरहेछ।
हो
म तपाईँलाई हाम्रा मूल्यहरू, हाम्रा मान्यताहरू या हाम्रो करिकुलममा चाहिँ एआईले के सुधार ल्याउन सक्नु पर्थ्यो तर के भइरहेको छैन, हामीले चाहिँ नि कस्ता कदमहरू चाल्नु पर्थ्यो, यसका बारेमा तपाईँ यसै सन्दर्भमा पनि काम गरिरहनु भएको छ, शिक्षाकै सन्दर्भमा अलिकति हाम्रा दर्शकलाई प्रकाश पारिदिनु त।
हो हो। अब समस्या के छ भने जति बेला इन्टरनेट नेपालमा आयो 2009, 10, 11 कोतिर हामीले त्यति बेला भन्ने गर्थ्यौँ कि अब इन्टरनेट आयो, अब यो सबै जागिरहरू पनि खाइदिन्छ, अब यसले हाम्रो यो सोच्ने क्षमतालाई पनि कम गरिदिन्छ, हाम्रो विद्यार्थीको पढाइको गुणस्तर पनि कम हुन्छ भन्थ्यो। तर खै त त्यसले त केही पनि नकारात्मक असर गरेन। किन गरेन भने हामीले
होइन, म त्यसमा मान्न तयार छैन है। फेरि मेरो बुवाहरू 10, 20, 50, 100, 200, 500, 700 फ्याट्ट जोडेर एकदम फास्ट जोड्नुहुन्थ्यो, तर आज त्यही जोड्नका लागि क्यालकुलेटर चाहिएको छ।
हो हो
केही कुरा जान्नु पऱ्यो भने मेरो छोरो चाहिँ नि गुगल खोलिहाल्छ, गुगलमा चाहिँ सर्च गर्छ या च्याट जिपिटीसँग सोध्न थालेको छ।
हो
भनेपछि हामीलाई कतै न कतै त्यसले चाहिँ नि फाइदा मात्रै भयो भन्ने तपाईँहरूले भनिरहेको कुरासँग म सहमत छैन।
तपाईँ सहमत नहुन पाउनुहुन्छ रमेशजी, तर यसैमा मेरो कुरा के हो भने जस्तो हिजो तपाईँहरूको बुवा हजुरबुवा अथवा मेरो बुवा हजुरबुवाहरूको पुस्तामा के थियो भने हामी धेरै म्यानुअल प्रोसेसहरूमा विश्वास गर्थ्यौँ। जस्तो तपाईँलाई अब तपाईँ पनि पहाडमै जन्मिया मान्छे, म पनि पहाडमै जन्मिया मान्छे, चौपारी लाउने, हाक हाल्ने, कटवालले एउटा सूचना दिने, यो खालका हाम्रा ट्रेडिसनहरू हुन्। तर यो ट्रेडिसनलाई हामीले बिस्तारै केमा युज गऱ्यौँ त भन्दाखेरि सोसल मिडिया साइटहरूमा युज गऱ्यौँ। भनेको प्रवृत्ति उही हो। जस्तो आजभोलि हामीले जस्तो
बोधो बनायो नि त मान्छेलाई,
बोधो भएन, क्रिएटिभ बनायो नि। जस्तो हिजो बिहान कटवालले एउटा सूचना गाउँमा इन्फर्मेसन दिँदाखेरि उसले के गर्थ्यो, एउटा चौपारीमा जान्थ्यो, अलि अग्लो ठाउँमा जान्थ्यो, मजाले ठुलो आवाजमा चाहिँ गाउँभरिको मान्छेलाई सुन्ने गरेर भन्थ्यो। तर आज हामी त्यही कुरा के गरिरहेछौँ भन्दाखेरि सोसल मिडिया प्लेटफर्मबाट मान्छेलाई इन्फर्मेसन ब्रोडकास्टिङ गरिरहेछौँ। तर त्यसका लागि के चाहियो? हामीसँग ग्राफिक डिजाइनिङको पनि स्किल चाहियो, भिडियो एडिटिङको पनि स्किल चाहियो, त्यसमा लेख्ने कुराहरू कसरी लेख्ने भन्ने कुराको पनि स्किल चाहियो, अनि तपाईँले कसलाई टार्गेट गर्दै हुनुहुन्छ, तपाईँको टार्गेट अडियन्स को हो भन्ने कुरा पत्ता लगाउने पनि तपाईँले भनेको तपाईँले एउटै काम गर्दाखेरि चार थरीको कुराहरू, मार्केटिङ पनि सिक्नुभयो, कम्युनिकेसन स्किल पनि सिक्नुभयो, ब्रान्डिङ स्किल पनि सिक्नुभयो, डिजिटल टेक्नोलोजी स्किल पनि सिक्नुभयो, यदि तपाईँले सदुपयोग गर्दै हुनुहुन्छ भने।
सदुपयोग गरेको। म अहिले उज्जवलजीसँग आएँ, यो एआईको कुरा भनौँ या च्याट जिपिटीको कुरा भनौँ, यसले चाहिँ मानवीय बौद्धिकता पनि पलायन गराइरहेको छ होइन? हामीले चाहिँ जे गर्थ्यौँ त्यो थेसिस, अहिले मास्टर्सको थेसिस या पिएचडीको थेसिस चाहिँ अहिले त्यो च्याट जिपिटीले लेखिदिन थाल्यो क्या। यो मानेमा तपाईँको चाहिँ के राय हो?
हजुर, मेरो चाहिँ के रहेछ भन्दाखेरि अब पहिला जब क्यालकुलेटरको इन्भेन्सन भएको थिएन, हामीले चाहिँ कापी कलममा होइन पेनले हामीले क्यालकुलेसन गर्थ्यौँ होइन। अनि ठुल्ठुलो क्यालकुलेसनहरू सबै पेन एन्ड पेपरले गर्थ्यौँ होइन। अनि पछि क्यालकुलेटर आयो, अनि हामीले चाहिँ के थाहा पायो भन्दाखेरि ए क्यालकुलेसन गर्ने, हिसाब किताब गर्ने काम चाहिँ क्यालकुलेटरलाई दिनुपर्छ भनेर होइन। अब अहिले चाहिँ अब च्याट जिपिटी जस्तो टेक्नोलोजीहरू, यो लार्ज ल्याङ्ग्वेज मोडलहरू, यिनीहरू चाहिँ एउटा नयाँ टाइपको क्यालकुलेटर नै हो भनेर भनौँ होइन। अनि यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि हाम्रो लागि लेखिदिन्छ, चित्र बनाइदिन्छ, मुभी बनाइदिन्छ होइन, हामीले प्रम्प्ट गरेको अनुसार। तर फेरि प्रम्प्ट चाहिँ हामीले नै गर्ने हो। अनि एआई प्लेटफर्म एउटै भए पनि विभिन्न मानिसहरूले आउटपुट चाहिँ फरक फरक पाउँछन्। किन पाउँछन् भन्दाखेरि उनीहरूले प्रम्प्ट फरक फरक दिन्छन् होइन। अनि हजुरले कस्तो प्रकारको प्रम्प्ट दिन सक्नुहुन्छ त्यो चाहिँ हजुरको आफ्नै बौद्धिक अब लेभलमा भर पर्छ होइन।
मेरा दर्शकलाई तपाईँले भनिदिनु त, आर्टिफिसियल इन्टेलिजेन्स भने के हो होइन, यसको भोलिको भविष्य कस्तो छ, या आज हामीले प्रयोग गर्ने हो कि होइन?
हजुर हजुर, आर्टिफिसियल इन्टेलिजेन्स भनेको कस्तो टेक्नोलोजी हो भन्दाखेरि कुनै पनि काम गर्न जुनको लागि मानव इन्टेलिजेन्स चाहिन्थ्यो पहिला, त्यो चाहिँ अब कम्प्युटरले नै गर्न सक्छ पुरै इन्डिपेन्डेन्टली अफ ह्युमन इन्टरभेन्सन भने चाहिँ त्यस्तो प्रविधिलाई आर्टिफिसियल इन्टेलिजेन्स भनिन्छ।
भनेपछि मान्छेको काम खोस्यो नि त त्यहाँ।
हजुर, यस्तो छ, अब त्यही हलो जोत्ने कुरामै कुरा गरौँ होइन। हलो जोत्ने काम थियो पहिला, हामीले अब जनावरहरूलाई युज गरिन्थ्यो होइन, अब चाहिँ ट्र्याक्टरले गर्दैछौँ। अब एआईको इरामा चाहिँ हामीले सेल्फ ड्राइभिङ ट्र्याक्टरले युज गर्छौँ। ट्र्याक्टरलाई खालि हामीले प्रम्प्ट गर्नु पऱ्यो, कमान्ड गर्नु पऱ्यो, जाऊ मेरो त्यो खेत जोतेर आऊ भनेर होइन। अनि उसले चाहिँ चट्ट सेटेलाइटसँग गुगल म्यापसँग कोअर्डिनेट गरेर त्यो खेत मात्र उसले जोतेर ऊ आउँछ होइन। प्रम्प्टिङ गर्ने काम चाहिँ अहिले पनि मान्छेकै हो।
अपरेटर चाहिँ एकजनाले धेरै ठाउँमा अपरेट गर्न सकिने, धेरैवटा ट्र्याक्टर एकै ठाउँमा बसेर अपरेट गरिदिन सकिने हो यो।
हजुर हजुर हजुर, अब चाहिँ हजुर भविष्य यसको एकदमै राम्रो छ।
अब
म चाहिँ अब आर्टिफिसियल इन्टेलिजेन्सको सपोर्टर नै हो, तर अब जस्ट लाइक एनी टेक्नोलोजी होइन, कुनै पनि टेक्नोलोजी सही मान्छेको हातमा पऱ्यो भने एकदमै राम्रो कामहरू हुन्छ, सभ्यताकै लागि राम्रो काम हुने, विकास हुने काम हुन्छ होइन, सबैको लाइफ इजी हुने। तर अब यही कुराहरू गलत मान्छेको हातमा पऱ्यो भने चाहिँ अब यसले एकदमै धेरै नकारात्मक असर पनि पर्न सक्छ समाजमा, देशमा, विश्वमै होइन। अनि त्यसैले गभर्मेन्टको रोल चाहिँ अहिले एकदमै this is a high time for government भनौँ न, around the world.
Shalik sir, ठ्याक्कै सरले एआई नीति चाहियो नत्र हामीले भने जस्तो नहुन सक्छ, यद्यपि भविष्य सुन्दर छ एआईको भन्दै नीतिको माग गर्नुभयो। मन्त्रालयले चाहिँ एआई नीतिको सन्दर्भमा के गर्दैछ अहिले?
मन्त्रालयले एआईको पोलिसी ड्राफ्ट गरिसकेको छ। विषय विज्ञहरूसँग पटक पटकको छलफलपछि यसलाई रायको लागि, सहमतिको लागि अर्थ मन्त्रालयमा पठाइसकेको छ भने स्टेक होल्डर कन्सल्टेसन, प्रत्येक स्टेक होल्डरले त्यसलाई पढ्न पाउनुपर्छ, त्यसलाई अध्ययन गरेर त्यसमा चाहिँ क्रिएटिभ फिडब्याकको लागि अब त्यो स्टेक होल्डर कन्सल्टेसनमा जाँदैछ। त्यो स्टेक होल्डर कन्सल्टेसनबाट प्राप्त फिडब्याकपछि त्यसलाई इन्कर्पोरेट गरेर त्यसपछि यसलाई चाहिँ क्याबिनेटमा पठाउने र क्याबिनेटबाट पास भएर आइसकेपछि अनि हाउसमा पठाउने गरी, ऐन बनाउनुको निम्ति पठाउने गरी मन्त्रालयले गृह कार्य गरिसकेको छ।
एउटाको टाउको एउटाको जिउ जोडेर एआईले चाहिँ अर्को चित्र बनाइदिरहेको हुन्छ।
डेफिनेटली डेफिनेटली
कहिलेकाहीँ चाहिँ पुरै नेता प्रचण्ड र चाहिँ नि शेरबहादुर देउवा या हाम्रो सम्माननीय प्रधानमन्त्री या कहिले नरेन्द्र मोदी या अरू दुनियाँका नेताहरूलाई सँगसँगै राख्ने, नचाहिदिने या कुनै महिलाहरूसँग जोडिदिने त्यो पनि काम भइरहेछ। यो टाइपमा मानवीय संवेदनालाई त एआईले ख्याल गरेको देखिएन नि त, यसलाई चाहिँ कसरी नियमन गर्नुहुन्छ तपाईँहरू?
डेफिनेटली यसैमा म आउन खोजिरहेको विषय हो। प्रविधिले दियो भन्दैमा जथाभावी गर्ने छुट कसैलाई पनि छैन। त्यसैले सामाजिक सद्भाव नभत्कने गरी, व्यक्तिका वैयक्तिक अधिकारहरू, स्वतन्त्रताहरू कुण्ठित नहुने गरी सामाजिक सञ्जालको प्रयोग गर्न मिल्छ। म एउटा कुरा भन्न चाहन्छु, तपाईँलाई बोल्ने स्वतन्त्रता छ, हिँड्ने स्वतन्त्रता छ भनेर हात खुट्टा फालेर हिँड्न पाउनुहुन्छ क्या, तर त मैले हात खुट्टा फालेर हिँड्ने नाममा तपाईँको नाक ठोकिने गरी, तपाईँको खुट्टा ठोकिने गरी हिँड्ने अधिकार मलाई छैन।
छैन।
त्यसैले हामीले गर्न चाहेको चिज के हो भने तपाईँलाई बोल्न मन लागे जति बोल्नुहोस्, आफ्नो आइडी दिएर बोल्नुहोस्, नकाब लगाएर तपाईँको रुमभित्र छिर्न पाइँदैन। प्रोफाइल ब्लक गर्ने अनि सोसल मिडिया चाहिँ फेक नेममा बनाउने, सोसल मिडियामा अकाउन्ट फेक नेममा बनाउने, तथा नाम गाली गर्ने, यो चिज नियमन हुनुपर्छ।
तथा नाम गाली गर्ने।
दशकौँदेखिका कमी कमजोरीहरू ओभरनाइट तपाईँको करेक्सन गर्न सकिँदैन, it takes time. तर म तपाईँलाई एउटा के एस्योर गर्न चाहन्छु र पब्लिक हियरिङ गर्ने सम्पूर्ण अडियन्सहरूलाई के एस्योर गर्न चाहन्छु भने गभर्मेन्टले बोल्ने, लेख्ने, अभिव्यक्ति गर्ने स्वतन्त्रतामाथि कहिले अङ्कुश लगाउँदैन र त्यो मनसायमा पनि छैन। तर आफूलाई छद्मनाममा अकाउन्ट खोल्ने र म तपाईँसँग वैयक्तिक रिसरागको आधारमा चाहिँ जथाभावी सोसल मिडियामा लेख्ने र मान्छेको चरित्रमाथि हत्या गर्ने र तपाईँको चाहिँ एउटा राजनीतिक दाउपेच या व्यक्तिगत दाउपेचमा चाहिँ तपाईँको सोसल मिडियामा चाहिँ पोस्टहरू गर्ने चिज यो अन्त्य हुनुपर्छ, हुन्छ र सरकारले यसमा नियमन गर्छ।
LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Disom Internet.
Connected by Ncell. विज्ञान र प्रविधिले हरेक क्षेत्रमा सहयोग गर्दै आइरहेको छ। यो डिजिटलबाट सरलतर्फ बढ्ने एउटा भरपर्दो माध्यम पनि हो। तर यसका आफ्नै सीमा र सम्बन्ध छन्। यो मानिस जस्तो चेतनशील र निर्णायक क्षमता नभएको हुनाले हामीले यो प्रविधिसँग जति नजिक हुन्छ उति नै सचेत हुन पनि जरुरी छ। प्रविधिले हरेक मानिसको काममा सहजता थप्दै लगेको छ। लामो समय लगाएर गर्नुपर्ने काम क्षणभरमा गर्न थालिएको छ। इन्टरनेटको पहुँचले ब्याङ्कलाई मोबाइलमा बोक्न सकिने भएको छ। सामान खरिदका लागि बजार पुग्नु पर्दैन। प्लेन र हवाई जहाजको टिकट घरमा बसेर नै लिन सकिन्छ। यसले समयको बचत र कार्यालयमा हुने भिडभाडलाई नियन्त्रण गर्नमा सहयोग गरेको छ। त्यसैगरी चिठीपत्र, टर्च, क्याल्कुलेटर, रेडियो, टिभी र खेल एउटा मोबाइलमा अटाएको पनि छ। एपहरूको विकाससँगै दिन प्रतिदिन चुनौती थपिँदै गएको छ। कतै एप ह्याक गरेर अर्को खातामा रकम ट्रान्सफर भएको र पिनको अनाधिकृत प्रयोग भएको घटना पनि दिन प्रतिदिन बढ्दै गएका छन्। अझ भन्नका लागि त एआई मानव खतराका लागि होइन, सहजताका लागि हो भनिएको छ। तर यसको सहायताले निर्माण गरिएका कार्टुन, कविता, गीतहरूले यो मानव चुनौतीको एउटा बीजारोपण हो भन्न सकिने अवस्थामा नपुर्याउला भन्न सकिन। सायद यही भएर होला एलन मस्कले यदि तपाई एआई सम्बन्धी सुरक्षाका बारेमा चिन्तित हुनुहुन्न भने तपाई हुनुपर्छ भनेका छन्। एआईले समाजमा ठूलो प्रभाव पार्नेछ। एआईको द्रुत विकाससँगै नक्कली समाचार र नक्कली तस्बिरको प्रवृत्ति पनि बढ्नेछ, जसले ठूलो नोक्सानी निम्त्याउन सक्छ। मानिसले वास्तविक संसार बुझेको हुन्छ, एआईले त्यो अनुभूति दिन सक्दैन। यसको निष्कर्ष के हो भने एआईले मानवीय संसारमा राम्रो काम गर्नुभन्दा बढी नराम्रो क्षति पुर्याउन सक्छ भन्ने नै हो। यदि यति हुँदाहुँदै फेरि पनि हामी डिजिटल नेपालको रटान लगाइरहेका छौँ भने यो कति बुद्धिमानी हुनेछ। LIC presents Sadgamaya Season 2, powered by Current Noodles, Internet Partner Disom Internet, Connected by Ncell.
Dilipji, यो एप चलाउनको लागि हामीलाई प्राविधिक ज्ञान पनि चाहियो है। एउटाको पैसा अर्काको खातामा कति बेला सारिदिन्छ थाहै हुँदैन, कसले सारिदिन्छ त्यो थाहा हुँदैन। त्यो नलेज ज्ञान चाहिँ हाम्रो नेपालीमा कस्तो पाउनुहुन्छ र एआई सम्बन्धी शिक्षा चाहिँ कस्तो छ, जनशक्ति विकासमा चाहिँ यसले कस्तो भूमिका खेलिरहेछ र यो रिपोर्टले जे भनिरहेछ यसका सन्दर्भमा तपाईँको धारणा चाहिँ के हो?
अब मैले कुरा गर्नु पर्दाखेरि म नेपालको लगभग 8वटा विश्वविद्यालयमा प्रत्यक्ष उपकुलपतिज्यू, रजिस्ट्रारज्यूहरूसँग बसेर काम गर्ने मौका पाएँ। त्यहाँनिरका सिलेबसदेखि लिएर के कन्टेन्ट दिइराखेको छ, भर्खरै मात्र मैले नयाँ तरिकाले हायर एजुकेसनको किताबहरू लेखिराखेको छु र हाम्रो स्कुल एजुकेसनको प्रोसेसहरू पनि कस्तो छ भन्ने कुरा राम्रोसँग बुझेको छु। यो भन्दै गर्दाखेरि मलाई दुःख लाग्ने कुरा चाहिँ के हो भने टेक्नोलोजिकल एडभान्समेन्ट छलाङ मागेर दसौँ 10 टाइम्स मोर छलाङ मागिसक्यो। अझै पनि हामी 1914को एउटा त्यो तकमे बुढाको आउँथ्यो नि, हामी अझै पनि 1914कै रटानमा छौँ। भन्नुको मतलब के हो भने आजको जुन विकास भइरहेको छ, जुन टेक्नोलोजिकल एडभान्समेन्टको कुराहरू हाम्रो सिलेबसमा छैन। आज पनि तपाईँले त्रिभुवन विश्वविद्यालयको बिएससी सिएसआइटीको कोर्स हेर्नुहोस् या त पुल्चोकमा पढाइ हुने कम्प्युटर इन्जिनियरिङको कोर्सहरू हेर्नुहोस्, कहाँ छ त कोर्सहरू? तर ग्लोबल एजुकेसन डिग्री दिने एजुकेसन इन्स्टिट्युसनहरूको हेर्नुभयो भने हार्वर्डले कोर्स अपडेट गर्यो, आइआइटी आइआइएमहरू नजिकै छिमेकी देश आइआइटी आइआइएमहरूले कोर्स अपडेट गरिसक्यो, उनीहरूले त जिपिएआई भनेर उनीहरूले कन्सोर्टियम नै बनाइसक्यो, कसरी हामीले इथिकल एआई गराउन सकिन्छ, कसरी हामीले AI into education, AI into health sector, AI into entrepreneurship, AI into social डेभलपमेन्टमा हामीले कसरी इन्टिग्रेट गरेर एउटा सोसल डेभलपमेन्टको लागि, एउटा ह्युमन डेभलपमेन्टको लागि काम गर्न सकिन्छ र कन्ट्रीको पोलिसीहरूलाई, कन्ट्रीको एजुकेसन सिस्टमलाई कसरी त्योतर्फ इन्टिग्रेट गरेर एउटा पोजिटिभ इम्प्याक्ट बनाउन सकिन्छ भन्ने कुरातर्फ उनीहरूले काम गर्न थालिसके। तर हाम्रोमा एउटा कुरा के समस्या छ भने, म यो वर्ड एकदमै धेरै कमै ठाउँमा युज गर्छु, मन्त्रालयको आदरणीय सल्लाहकारज्यू यही हुनुहुन्छ, म वर्ड युज नगरौँ भन्दा भन्दै पनि वर्ड युज गर्नुपर्ने बाध्यता भयो। हामी नेपाली कहीँ न कहीँ, माफ गर्नु होला यो शब्द अलिकति कसैलाई घोच्न पनि सक्छ, हामी नेपालीको एउटा माइन्डसेट चाहिँ के छ भने we are always inferiority complex. हामी सानो राष्ट्र, हामी गरिब राष्ट्र, हामी अरूभन्दा केही गर्न सक्दैनौँ, अरूले गरिदिन्छ, एउटा लेभलमा पुऱ्याइदिन्छ, अनि ठिकै छ नि त, त्यहीँबाट अलिकति ल्याएर हाम्रा नीतिहरू बनाउँछौँ भन्ने माइन्डसेटमा नीति निर्माता तहमा बसेको मानिसहरू पनि हुनुहुन्छ। तपाईँ हामी जस्तो युवा कोही न कोही केही गरिराखेको मानिसहरू पनि हामी कोही न कोही त्यो एउटा इन्फेरिटी कम्प्लेक्सले हामीलाई दबाइराखेको हुन्छ, कहीँ कतै केही भइहाल्छ कि भन्ने खालको। सो त्यो भएको हुनाले जब यो सामाजिक सञ्जाल नियमनको कुरा आयो, हाम्रो संविधानले नैसर्गिक अधिकार के दिएको छ भने मलाई मन लागेको कुरा म बोल्न पाउँछु, तर मैले बोलेको कुराले दोस्रो पर्सनलाई चाहिँ हार्म हुनु हुँदैन भन्ने कुरा मेरो संविधानले मलाई ग्यारेन्टी गरेको छ। हामी भनेको ह्युमन इन्टेलिजेन्स हो, हामी भनेको आर्टिफिसियल इन्टेलिजेन्स होइन। आर्टिफिसियल इन्टेलिजेन्सले रमेश पौडेलको के इमेज बनाउँछ, के भन्छ भन्ने कुरालाई हामी मानवले हाम्रो दिमागले के सोच्न भ्याउनु पर्छ भने यसले समाजमा कति असर गर्नु छ, यसले समाजमा कस्तो प्रभाव पार्छ र यसले आजका दिनमा र भोलिको दिनमा र पर्सि भविष्य सुदूर भविष्यमा चाहिँ के असर गर्न सक्छ भन्ने कुरा डिटरमाइन गर्न सक्दैनौँ भने हामी मानव हुनुको त खासै अर्थ त रहेन, एउटा कुरा।
रहेन रहेन रहेन।
र अर्को कुरा जुन यो अहिले भर्खरै सामाजिक सञ्जाल नियमन सम्बन्धी सरकारले जुन तरिकाले कानुनहरू लिएर आएको छ एकदमै सही छ। एक्जाम्पल, म एकदमै पक्षमा छु।
यसको पक्षमा हुनुहुन्छ तपाईँ
किन पक्षमा छु भने तपाईँ हामी जति जे भने पनि हामी नेपाली समाज भनेको हाम्रो जोइन्ट फ्यामिली हो, न्युक्लियर फ्यामिली। अब बिस्तारै बिस्तारै यो विदेशतिर कता के के भनेर यो अलिकति हामीले सिकिरहेछौँ, नत्र भने हाम्रो घरमा नाति पुस्तालाई चाहिँ हजुरआमा हजुरआमा पुस्ताहरूले हुर्काउने पुस्ता हो, पनातीहरूलाई हजुरआमा हजुरबुवाहरूले हुर्काउने पुस्ता हो, बाबुआमा काममा जाने पुस्ता हो। हाम्रो समाज भनेको त्यसरी हुन्छ। तर त्यहीभित्र छोराले अथवा नातिले केही गलत गर्दाखेरि बाउले हजुरबाउले ए त्यहाँ त्यो होइन है भनेर ब्रेक लगाउने हुन्छ नि। सरकारले अहिले गरेको यो सामाजिक सञ्जाल नियमन सम्बन्धी ल्याएको विधेयक भनेको पनि समाजमा छोराछोरी, सरकार भनेको त अभिभावक हो नि, तपाईँ हामी सबैको सरकारको नेतृत्व कसले गरेको छ भन्ने होइन। सरकारले ल्याउने नीति निर्देशिका कार्यविधिहरू भनेको हामीलाई गार्जियनले तिमीहरू आउट अफ ट्र्याक गइ त सकेको छैनौ, तर भोलि जान सक्ने खतरा छ है, नजाऊ है, त्यहाँ गयो भने चाहिँ तिमीहरू डुबेर मर्छौ भनेर अलिकति लगाम मात्र लगाइदिएको। लगाम योमा अर्थमा कि समाजलाई सही दिशा दिनको लागि, हाम्रा मूल्य मान्यता र हाम्रा संस्कारका कुराहरूलाई जोगाउनको लागि र त्यो जुन टेक्नोलोजिकल एडभान्समेन्ट भएको छ त्यो कुराहरूलाई प्रयोग गर्दै समृद्ध नेपाल सुखी नेपालीको खाका कोर्ने विषयतर्फ सरकारले यसलाई डाइभर्ट गर्न खोजेको छ। जस्तो टिकटक युज गर्नुहोस्, माइक्रो बिजनेसहरू एसएमईहरू फस्टाउनुहोस्, फेसबुक युज गर्नुहोस्, फेसबुकबाट तपाईँले आफ्नो नेटवर्किङ बनाउनुहोस्, कम्युनिकेसन बनाउनुहोस्, तपाईँले आफ्नो क्षेत्रमा गर्नु। जस्तो म अहिले अन्टरप्रेनरसिप, जेनेरेटिभ एआई स्टार्टअपको विषयमा काम गरिरहेको छु भने मैले ग्लोबल स्टार्टअप अन्टरप्रेनरसिप त्यो क्षेत्रमा काम गरिरहेको मानिसहरू बिचमा नेटवर्किङ गराइरहेको छु, त्यहाँको रिसोर्सेसलाई मैले कसरी नेपालको नयाँ पुस्तालाई दिन सक्छु भन्ने विषयमा काम गरिरहेको छु। भले अनि हाम्रा गरेका प्र्याक्टिसहरू हाम्रो नेपालमा पनि यस्तो भइरहेको छ है भनेर मैले उनीहरूसँग कम्युनिकेसन पुऱ्याउने, जे कुरा जेको लागि बनेको त्योको लागि गरौँ र मैले समाजलाई दिने सन्देशमा मैले के काम गरिरहेको छु भन्ने कुरा चाहिँ एटलिस्ट मानव भएको हिसाबले चाहिँ त्यति बुझिदियो भने न टेक्नोलोजीले हामीलाई खान सक्छ न हामीभन्दा टेक्नोलोजी अगाडि जान सक्छ।
उज्जवलजी? एकै ठाउँमा बसेर धेरैवटा ट्र्याक्टरहरू चलाएर हामी खेतहरू जोत्न सक्ने त्यो कुरा हामी गर्दैछौँ। सेल्फ रेगुलेट गर्न थाल्यो एआईले, आफूले आफूलाई रेगुलेट गर्न थाल्यो भने त त्यहाँ तपाईँ आफ्नो स्पेस कहाँ खोज्नुहुन्छ?
हजुर, त्यसैले गर्न दिनु हुँदैन। गर्न चाहिँ सक्छन्, it's possible होइन। एक दिन एआईले मानव सभ्यतामाथि नै रुल चाहिँ गर्न सक्छ, पोसिबिलिटी छ, पोसिबिलिटी छैन भन्ने कुरा छैन। तर यो चाहिँ खतरा छ, तर यो खतरालाई मिटिगेट गर्न सकिन्छ।
यो खतरा छ
रिस्क हो होइन, तर रिस्क मिटिगेसन पनि स्टेप्सहरू छन् जुन हरेक गभर्मेन्टले फलो गर्न सक्छ।
भनेपछि हामी कति सुरक्षित छौँ त यो एआईबाट चाहिँ?
हामी अब यदि हामीसँग राइट डेटा पोलिसी छ होइन, डेटा प्रोटेक्सन रुल्स गाइडलाइन्सहरू छ होइन, त्यसपछि एआई पोलिसी पनि यदि राइट पोलिसी छ भने चाहिँ हामी सुरक्षित छौँ। यदि छैन भने चाहिँ हामी छैनौँ। किनकि हाम्रो डेटा भनेको चाहिँ के हो भन्दाखेरि फिजिकल वर्ल्डमा हामी मानव घुमिरहेछौँ, काम गरिरहेछौँ, अहिले इन्टरभ्यू गरिरहेछौँ, तर हाम्रो बारेमा जति पनि डेटाहरू छ नि त्यो चाहिँ डिजिटल वर्ल्डमा बस्छ र त्यसले चाहिँ अब धेरै कुराहरूमा डिसाइड गर्नेछ क्या।
हजुर हजुर हजुर।
हामीले कतिको लोन पाउँछौँ होइन, हामीले के भन्छ अरे, हामी कस्तो टाइपको सिटिजन हो, हामीलाई कुन मान्छेले हामीसँग बिजनेस गर्छ, कसले गर्दैन, कस्तो डिल पाउँछौँ, डिल पाउँदैनौँ, त्यो सबै कुराहरू चाहिँ डिजिटल डेटाले डिसाइड गर्नेछ। सो त्यही डेटा यदि कम्प्रोमाइज भयो भने चाहिँ त्यसले हामीलाई फिजिकल लाइफमै असर पर्नेछ।
त्यसो भने त यो व्यावहारिक खोज, अनुसन्धान, रिसर्च, अध्ययन यसको सबै औचित्यता त एआईका कारणले समापनको दिशामा गएन र भने।
हजुर, अब त्यसमा पनि अब यदि पिएचडी स्टुडेन्टहरूले थिसिस नै एआई युज गरेर लेखिरहेछन् भने चाहिँ होइन, त्यहाँ पनि अब युनिभर्सिटीको लेभलमा एउटा चेक एन्ड ब्यालेन्स हुनु पऱ्यो होइन, त्यस्तो गर्न दिनु भएन। एआईले लेख्न सक्छ, राम्रो लेख्न सक्छ होइन, त्यसमा चाहिँ हामीले सघाउँछ, तर के लेख्ने र त्यसको जुन मेन थिसिसको जुन कन्टेन्ट छ नि त्यो चाहिँ एआईले दिनु भएन क्या। त्यसलाई इङ्ग्लिस भाषामा त्यो कन्टेन्टलाई लेखिदिने काम एआईले गर्दा ठिकै छ होइन, किनकि त्यसले चाहिँ हामीलाई अब त्यो फर्मल जुन हुन्छ नि कुराहरू लेख्ने, त्यसमा चाहिँ हाम्रो टाइम सेभिङको कुरा र इफिसियन्सीको आउँछ कुरा होइन।
तर एउटा कुरो नि उज्जवलजी, जो मजदुर जसले काम पाइरहेछन् होइन, ती मजदुरहरूको रोजगारी चाहिँ यो एआईका कारणले या हामीले चाहिँ नि मेसिनको प्रयोगका कारणले, एआईको प्रयोगका कारणले, जे कारणले भनौँ, तिनीहरूको रोजगारी चाहिँ खोसियो है।
नेट प्रोडक्टिभिटी चाहिँ बढ्छ। अब एउटै मजदुरले हजारवटा मजदुर जति बराबरको काम गर्न सक्छन्।
अनि अरू चाहिँ कहाँ जाने
अब यस्तो पनि हुन्छ, अब जसरी उहाँले भन्नुभयो जब इन्टरनेट र सफ्टवेयरको इरा आयो नि, अब डिजिटल मार्केटिङ सिक्नु पऱ्यो, ग्राफिक डिजाइनिङ सिक्नु पऱ्यो, वेब डिजाइन सिक्नु पऱ्यो होइन, अनि नयाँ नयाँ भर्टिकलको जबहरू खुल्दै गयो होइन।
पर्यो,
तर त्यो जबहरू चाहिँ उहाँहरूले मात्र पाउनुभयो जसले त्यसको तालिम लिनुभयो, रिस्किलिङ, अपस्किलिङ।
जसमा नलेज रह्यो, ज्ञान रह्यो
त्यस्तै हाम्रो देशमा पनि अहिले capacity building, reskilling, upskilling, new education यो कुराहरूको एकदमै धेरै आवश्यकता छ होइन। अनि यो चाहिँ हाम्रो देशको मात्र होइन, वर्ल्डभरि नै यसको आवश्यकता छ र अरू देशहरूले गरी पनि रहेछन्। अब इन्डिया र चाइनामै हेर्ने हो भने उनीहरूले एआई लिट्रेसीमा एकदमै फास्ट काम गरिरहेछन्। नेपालमा चाहिँ मैले त्यति देखिनँ। अब हामीले नै अब गर्ने कसले भने हामीले नै होला होइन। अनि हामीले पनि अब नेपालमा यसको बारेमा कुरा चाहिँ गर्दैछौँ कि नेपालमा पनि अनि एआई पोलिसी पनि अहिले हेर्ने हो भने नेसनल एआई पोलिसीमा क्यापेसिटी बिल्डिङ, रिस्किलिङ, अपस्किलिङको कुरा चाहिँ छ होइन।
छ है।
अनि त्यसलाई अब इम्प्लिमेन्टेसन गर्नु पर्यो।
तर हामी यसो चाहिँ भन्न सक्छौँ, केही न केही मजदुरको सङ्ख्या त घटाउँछ नै।
अनि नेपालको लागि चाहिँ राम्रो हुन्छ।
एउटा मजदुरले चाहिँ 100जना मजदुरले गर्ने काम एउटै मजदुरले गर्ने भयो नि त मेसिनको माध्यमबाट भनेपछि 99जना मजदुर त त्यहाँबाट झिक्नुपर्ने भयो, अरू सिप सिक्नुपर्ने भयो भनेपछि 99जना मजदुरको काम त तत्काल त खोसियो नि।
हजुर हजुर
यसमा त सहमत हुनुहुन्छ?
हजुर हजुर, त्यसैको लागि राइट टाइममा हामीले उनीहरूलाई रिस्किलिङ गराइहाल्नुपर्छ। अब त्यो गभर्मेन्टको, हजुर गभर्मेन्टको लेभलबाट, किनकि यस्तो हुन्छ अब एआई आएपछि धेरैवटा नयाँ कामहरू पनि स्टार्ट खुल्छ होइन।
ती 99जनालाई नयाँ सिप सिकाउनु पर्यो,
अब त्यो अब माइक्रो फ्याक्ट्रीहरू हाल्नु पऱ्यो होइन ठाउँ ठाउँमा, अनि अथवा मेगा फ्याक्ट्रीहरू हाल्नु पऱ्यो। अनि त्यो फ्याक्ट्रीहरू बनाउनको लागि रोबोटिक्स इम्प्लिमेन्टेसन गर्ने होइन, मसिन लर्निङ बुझेको अथवा के भन्छ अरे टेक्निकल लेभलमा पनि यो कुराहरू बुझेको त्यस्तो मान्छेहरू हामीलाई एकदमै धेरै चाहिन्छ। यदि हामीसँग त्यस्तो टाइपको विज्ञहरू, त्यस्तो टाइपको टेक्निकल वर्करहरू हुँदैनन् भने हामीले एआईको धेरै लाभ पनि लिन सक्दैनौँ। एआईमा पनि हामी पछाडि नै पर्नुपर्छ भनेर कतै किटेर लेखेको छैन क्या होइन। त्यो नेपाली अब आफै हामी पछाडि परौँ न भनेर डिसाइड गर्ने हो भने हामी पर्छौँ, तर मलाई चाहिँ लाग्छ एआई जस्तो कुरा अमेरिकालाई जति धेरै चाहिन्छ होइन, त्योभन्दा बढी नेपाललाई चाहिन्छ।
हामी जस्ता देशलाई चाहिन्छ।
हजुर।
LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Disom Internet. Connected by Ncell.
शालिगजी, उहाँले अघि भन्दै हुनुहुन्थ्यो एआईको आगमनले या यस्ता एप्सहरू, यस्ता रोबोटिक्सहरू लगायत अब हामी यान्त्रिकरण गर्न खोजिरहेछौँ नि त दुनियाँलाई, नेपाललाई पनि, यसले चाहिँ रोजगारीमा सङ्कट चाहिँ निम्त्याउने निश्चित छ।
अघि अलिकति मैले भने पनि हामीले सिप सिकाउन सकेनौँ भने त्यसका बारेमा सरकारले चाहिँ के पहल गरिरहेछ?
म के भन्न चाहन्छु भने आजको दुनियाँ, 21औँ शताब्दीको दुनियाँ भनेको च्यालेन्जेस अफ चेन्ज। जसले चेन्जलाई अडप्ट गर्न सक्दैन त्यो डाइनोसर चाहिँ हराएर जान्छ। The major challenges of 21st century is challenges of change. त्यो भनेको चेन्ज अडाप्टेसन नै हो। अब हिजो मैले 55 वर्षको बुढो मान्छेलाई रिक्सा चलाउनु कति गाह्रो थियो, त्यसलाई एउटा टेक्नोलोजी हालिदिएर मोटर हाल्ने बित्तिकै आज 80 वर्षको मान्छेले स्मुथली रिक्सा चलाइरहेछ। हिजो म खुट्टाले चलाउन जान्ने थिएँ, आज म ब्रेक दबाउन जान्दिनँ भन्ने कुरा त रहँदैन। र अर्को म के पनि भन्दैछु भने एआईले रोजगारी गुमाउने हुँदै होइन। अब त जसले जुन कन्ट्रीले एआई, जुन संस्थाले एआई इम्प्लिमेन्ट गर्दैन उसले रोजगारी गुमाउँछ। एआई भन्ने सिस्टम सञ्चालनको निम्ति ब्याकइन्डमा यति धेरै काम गर्नुपर्छ, सबैलाई जब हुन्छ, तर to some extent they have to be trained. म यति खतरा भयावह स्थिति देख्दैछु नेपालमा कि हामीले कतै टाइमली डिजिटल लिट्रेसी, टाइमली टेक्नोलोजीको चाहिँ तपाईँको स्किलिङ, अपस्किलिङ, रिस्किलिङ भनेर साथीहरूले भन्नुभयो, यो विधामा हामी छिटो छिरेनौँ भने मलाई लाग्छ संसारभरि सबैभन्दा तल्लो स्तरको ह्युमन रिसोर्स हाम्रो जनशक्ति पो हुने हो कि। यदि हामीले टाइमली अपस्किलिङ गर्न सकेनौँ, रिस्किलिङ गर्न सकेनौँ, यो चेन्ज एडाप्टेसनलाई पिकअप गर्न सक्ने जनशक्ति तयार गर्न सकेनौँ भने कतै नेपाल मात्रै यस्तो कन्ट्री हुनसक्छ जसले लो स्किल अथवा चाहिँ अनस्किल ह्युमन रिसोर्स, तपाईँ हाम्रो छोराछोरी सबै अनस्किल ह्युमन रिसोर्स भएर अनि त्यही ठाउँमा सप्लाई गर्नुपर्ने ठाउँमा पो जाने हो कि। त्यसैले गर्दाखेरि एआईले इम्प्लोइमेन्ट गुमाउने होइन। एआई जब जति छिटो त्यो कन्ट्री, त्यो संस्थाले जति छिटो एआई ल्याउँछ त्यसले त्यति धेरै रोजगारी क्रिएट गर्ने हो। त्यसको ब्याकएन्डमा प्रशस्त कामहरू गर्नुपर्छ। त्यहाँ डिफ्रेन्ट भेराइटिज अफ नेचरका कामहरू छन्। सानो सानोभन्दा सानो ट्रेनिङले तपाईँको चाहिँ एउटा मान्छेको ट्रान्सफर्मेसन हुन्छ, कामको नेचर चेन्ज हुन्छ। त्यस कारणले गर्दा यसमा डराउनु पर्ने कुरा छैन, तर सचेत तर टाइममा, समयमै राज्यले इन्भेस्टमेन्ट, खर्च होइन तालिममा, इन्भेस्टमेन्ट हो। हरेक सिटिजनलाई एउटा युज गर्ने, मोबाइल युज गर्ने user,
एआईले आफूले आफूलाई सेल्फ कन्ट्रोल, सेल्फ सेन्सर गर्यो भने के हुन्छ नि?
सेल्फ कन्ट्रोल, सेल्फ सेन्सर भन्ने हुँदैन। एआईले यस्तो हुन्छ, अनलेस एन्ड अन्टिल अघि नै दिलीप सरले भन्नुभएको छ कि यो मान्छेले बनाएको चिज हो, यसको इन्डिङ पनि मान्छेलाई थाहा छ।
अघि सरले यस्तो छ, दिलीपजीले भनेको कुरामा म सहमत होला, तर उज्जवलजी यसै विषयको विज्ञ हो।
हजुर,
उज्जवलजीले के भन्नुभयो, यसले चाहिँ आफूले आफूलाई नै कन्ट्रोल गर्न थाल्यो भन्ने चाहिँ यो भयावह पनि हुनसक्छ र त्यो सम्भावना पनि छ है भनेर उहाँले खतरा देखाउनु भयो।
म एउटा
र हाम्रो रिपोर्टमा पनि रिस्क छ भनेर हामीले भन्दै गर्दा उहाँले त्यो सम्भावना छ, हामी तीव्रतर गतिमा मुलुकलाई बनाउनका लागि, मान्छे धनी बनाउनुको लागि प्रस्पेरिटी या ह्याप्पिनेस या समृद्धि, सुख जे जे हामी भनिरहेका छौँ यसका लागि एआई उपयोगी हुनसक्छ भनेर हामीले बहस गर्दै गर्दा त्यसको डिमेरिट्सका बारेमा पनि त हामीले सँगसँगै खोतल्नु पर्ला नि त
डेफिनेटली म एउटा सानो विषयमा आउँछु। को मान्छेले राम्रो राइटअप गर्न सक्छ? जसले धेरै पुस्तकहरू पढेर आफ्नो ब्रेनमा राम्रो डेटाबेस मेन्टेन गरेको छ। आज एआईसँग संसारको डेटाबेस छ, तपाईँ हामीसँग 10वटा पनि किताब नपढेको डेटाबेस छ। अनि तपाईँ हामीले त्यो लाखौँ अरबौँ बुकको डेटाबेस भएको एआईसँग कम्पेयर गरेर तपाईँले हामीले दिने खालको कन्टेन्टको लागि त तपाईँ हामीले पनि करोडौँ अरबौँ बुकहरू पढेर त्यो डेटाबेस हाम्रो मगजमा हुनु पऱ्यो।
पर्यो, तर फिलिङ्स हुँदैन त्यससँग,
उनीहरूसँग त कुनै सेन्सेसन छैन।
छैन।
They gather the database, they process it र मेक it, होइन? हामी पनि आज के बनाउँछौँ? दाइले गीत रचना गरिरहँदा, मैले कुनै एउटा आर्टिकल लेखिरहँदा मैले कति पुस्तकहरू पढेको छु, मेरो दिमागमा कति डेटाबेस छ, त्यो डेटाबेसको आधारमा मैले कन्टेन्ट बनाउने हो, मेरो आर्टिकल आउँछ। त्यसै कारणले गर्दा यो सबै कुरा it depends upon the database. र मान्छेले पनि तपाईँ जति धेरै पुस्तकहरूको अध्ययन गर्यो, डेटाबेसहरूको अध्ययन गर्यो, तपाईँको आफ्नो स्टोरेज कति छ त्यसको आधारमा त्यसको सिन्थेसाइज गरेर निकाल्ने भएको कारणले मान्छेभन्दा अगाडि एआई हुन सक्दैन, मान्छेभन्दा अगाडि एआई हुन सक्दैन।
अन्तिममा शालिकजी, हामी समयको लिमिटेसनमा छौँ,
मान्छेले नै बनाएको एआई हो, यसको इन्डिङ पनि मान्छेले नै गर्छ, यसको कन्ट्रोल, यसको नियमन पनि मान्छेले नै गर्छ नै, कुनै दुविधा छैन।
गर्नुपर्छ, गर्छ र गर्नुपर्छ। तपाईँलाई जाँदा जाँदै एउटा कुरा चाहिँ सोधौँ, यो एआईको कुरा हामी गऱ्यौँ, यो डेटाको कुरा पनि गऱ्यौँ, हामीसँग यी डेटाहरू राख्नका लागि डेटा सेन्टरको पूर्वाधार बनिसकेको अवस्था हो?
हजुर, नेपालमा प्राइभेट सेक्टरमा पनि गभर्मेन्ट सेक्टरमा पनि प्रशस्त डेटा सेन्टरहरू बनिसकेको
छन्,
छ। प्राइभेट सेक्टरले पनि ठुलो स्केलमा इन्भेस्टमेन्ट गरेको छ भने गभर्मेन्ट सेक्टरबाट पनि डाटा सेन्टरहरू बनिसकेको छ। जस्तै काठमाडौँमा नेपालकै कुरा गर्नुहुन्छ भने नेपाल सरकारले काठमाडौँमा सिंहदरबारभित्र IDMC integrated data management centre भनेर तयार गरिसकेको छ।
हाम्रो आफ्नै नेपाल सरकारको छ नै, त्यो त लामो समयदेखि छ।
त्यसको ब्याकअपको रूपमा हामीले हेटौँडामा DR site भनेर रिकभरी साइट राखेका छौँ भने अहिले प्यारलली फेरि उता कोहलपुरमा पनि डेटा सेन्टर बन्दैछ। त्यस कारणले नेपाल सरकारले बढ्दो डेटाको माग अनुसार चाहिँ आफ्नो डेटा सेन्टरहरू डेभलप गर्ने, त्यसलाई चाहिँ अझै अपस्किलिङहरू गर्ने, क्यापेसिटीहरू बढाउने, त्यसलाई चाहिँ रोबस्ट र सोफिस्टिकेटेड बनाउने काम गरिरहेको छ। डेटा तपाईँको चाहिँ मार्केटले जति स्टोरेज इन्भेन्ट्री खोज्छ त्यसको आधारमा क्रमशः स्केल अप गर्न सक्ने गरी
मानव शालिग्रामजी, अन्तिममा मलाई भनिदिनु त, मानव जातिका लागि एआई जरुरी छ सर?
स्केलेबिलिटी सहितको डेटा सेन्टर बनाएको। डेफिनेटली।
जरुरी छ सर, जरुरी छ। मानव जातिका लागि एआई जरुरी छ र नेपालको अर्थतन्त्र मात्रै होइन, नेपालको समग्र विकासमा हामीले एआईको प्रयोगको माध्यमबाट देशलाई माथि उठाउन सक्छौँ। हामीले भनेको समृद्ध नेपाल र सुखी नेपाली जे हामीले सङ्कल्प गरिरहेका छौँ लामो समयदेखि, त्यो एआईको प्रयोगद्वारा प्राप्त गर्न सक्छौँ। हामीले जे जे सङ्कल्प गरिरहेका छौँ त्यो एआई त्यसका लागि एउटा साधन हुन सक्छ, एउटा हाम्रो चाहिँ नि माध्यम हुन सक्छ। त्यसैले एआईको सही प्रयोग गऱ्यौँ। एआई नीति पनि बन्दैछ, अघि शालिग्रामजीले भन्नुभयो र साथीहरूले, विज्ञ साथीहरूले पनि भन्नुभयो, नेपालमा एआईलाई सही सदुपयोग गर्न सकियो भने हामी दुनियाँका धनी राष्ट्रहरूमध्ये हामी नेपाल पनि एउटा धनी राष्ट्र हो भनेर चाहिँ हामी भन्न सक्छौँ। त्यसका लागि एआईको सदुपयोग गरौँ भन्ने विषय राख्दै सही एपहरू सही हिसाबले प्रयोग गरौँ, सामाजिक सञ्जाल पनि त्यसै गरी प्रयोग गरौँ। सामाजिक सञ्जालको नियमन गर्न सरकारले थप पाइलाहरू चालिरहेको छ, नयाँ कानुनहरू पनि बनिरहेको छ। त्यो भएको कारणले सामाजिक सञ्जालले तपाईँ हाम्रा चरित्र हत्या गर्ने कुरा र एआईको प्रयोगद्वारा हाम्रा चाहिँ चरित्र हत्या हुने कुराको पनि सरकारले पक्कै पनि नियमन गर्ला, नियमन गर्नुपर्छ र तपाईँको चरित्रको रक्षा गर्ने दायित्व सरकारको हो। तपाईँको चरित्र, तपाईँको आत्मसम्मान, तपाईँको इज्जत बचाउने दायित्व पनि सरकारको हो। त्यो सरकारले पक्कै पनि त्यो दायित्व लिन्छ भन्ने विश्वासका साथ आजको कार्यक्रमबाट म हाम्रा प्यानलिस्टहरूका साथमा म पनि बिदा हुन्छु। नमस्कार।
LIC presents Sadgamaya Season 2. Title sponsor
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
Powered by
Current 3X Spicy Noodles, bold and flavorful.
Internet partner
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Connected by Ncell. Associate sponsor Rastriya Banijya Bank, तपाईको आफ्नै bank. Nepal Telecom, Nepal Telecom राष्ट्रको सञ्चार। एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो। Goodwill Finance, Nepal Bank Limited. Production and marketed by Sanskriti Advertising Private Limited. Broadcast partner
AP1 HD.